यहाँहरू सम्पूर्णलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई हामी दुवैतर्फबाट नमस्कार छ। र आज हामी दुई बाउ छोरा मुसीकोट नगरपालिका 7 रहेको ठुली दहमा पुग्यो। ल ल आधा घन्टाको हिँडाइपछि होइन अङ्कल?
ओ एकदम होइन, कहिलेकाहीँ एकदम फ्रेस हुनु पऱ्यो भन्ने मेरो चाहना होइन।
ल के भन्नु चाहनु साथीहरूलाई भनिदिनु त। हो हजुर
सधैँ काम काम भन्दा पनि यसो होइन, पसिना आउन्, फरक किसिमको मनोरञ्जन होस् भन्न चाहन्छु।
हो
तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ हुन्छ नि, नजिकका पार्कहरू हुन्छन्, स्विमिङ पुलहरू हुन्छन्, पौडी खेल्ने ठाउँहरू हुन्छन्, यसो गएर इन्जोय गर्नुहोस् भन्न चाहन्छु। आनन्द छ, चिसो मौसम क्या।
मौसम। आज हामी ठुली दह जाँदैछौँ। ल
अब कहिलेकाहीँ हप्तामा एकपटक फ्रेस हुने हो क्या, केही छैन लानु।
यहाँ चाहिँ मुसीकोट नगरपालिका 7 ठुली दहमा चाहिँ सबै साथीहरूले एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ। एकदम रमणीय तथा आनन्द लाग्दो ठाउँ छ यहाँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य। तपाईँहरूलाई विभिन्न किसिमको दृश्यहरू देखाइरहेको छु, यो हेर्न सक्नुहुनेछ। साथीहरू यहाँ चाहिँ धेरै रमाइलो हुँदो रहेछ। आज चाहिँ एकदम शनिबारको दिन यहाँ चाहिँ ठुलो चाहिँ मान्छेको दर्शकहरूको भिडभाड छ। मुसीकोट नगरपालिका 7 रहेको दह, ठुली दह। ल है बगाल हो, सबैलाई देश तथा विदेशमा रहनुभएका सबैलाई मिठो सम्झना छ। आज साग दहको विभिन्न किसिमको हामीले चाहिँ भिडियोहरू देखायौँ र यस्तै किसिमका रमाइलो रमाइलो तथा पर्यटक स्थल तथा रमाइलो रमाइलो भिडियो हेर्नको लागि फेसबुक आइडी बाबुराजा नाथमा पनि हेर्न सक्नुहुनेछ र युट्युब च्यानल बाबुराजा नाथमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। विशेष गरी आज हाम्रो एकदम रमाइलो भयो। अब हामी यहाँबाट घर फर्किँदैछौँ। अब यहाँबाट आधा घन्टा हिँडिसकेपछि चाहिँ तल गाडी भेटाएर त्यसपछि चाहिँ जानेछौँ। सबैलाई मिठो सम्झना छ देश तथा विदेशमा रहनुभएका सबैलाई है त। ल।